खानालाई चाहिँ यो काले दाइकोमा आउनुहोस्, मिठो खाना खुवाउँछ।
यस्तो गाउँ रहेछ। हामी अझै पनि लाइनमै छौँ। त के को भिडियो खिच्नु खिच्नु भयो नि, क्यामेरा क्वालिटी चाहिँ माफ गरिदिनु होला।
हेलो, नमस्कार, शुभ बिहानी। आज हामी जाँदैछौँ
मनोकामना।
गोर्खा।
बल्ल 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 गोर्खा मनोकामना।
हामी जान एकदम तयार भइसकेका छौँ। अब हामी जाने, गाडी रेडी भइसक्यो। अब हामी जान्छौँ। आज हामी सँगै हजुरहरूलाई पनि लानेछौँ काठमाडौँ टु गोर्खा।
हामी गाडी चढिसक्यौँ।
अलि धरो बोल्नु। यहाँ चाहिँ यता हेर्नु त।
आजको मेन पोस्ट भने उहाँ नै होइसक्यो, अगाडि बस्ने मान्छे। लाग्यो भोक लागेर।
के भयो अरे?
भोक लागेर के के जे सम्झ्यो त्यो खान मन लाग्यो। 10:30 भयो नि त, अनि कस्तो ठाउँ। अब आइपुग्न आँट्छौँ हामी। 500 मिटर बाँकी रहेछ। केबल कार चढ्ने ठाउँ आइपुग्न।
फाइनल्ली हामी चाहिँ आइसकेका छौँ मनोकामनाको गेटमा। आवा आवा, फलिसक्यो, फलिसकेको छैन होइन, अचार खाने बेलामा फलेछ। ल, यस्तो छ।
झारा फर्किन्छ।
कस्तो भइरहेछ? कस्तो लागिरहेछ फर्स्ट टाइम?
अहिले त भर्खर आउँदैछौँ, अब माथि पुगेपछि थाहा हुन्छ।
हाम्रो फर्स्ट टाइम हो दिदी बहिनीको चाहिँ।
उहाँहरूको त धेरै टाइम भयो।
हामी टाढाका भयौँ नि त। यहाँ त लाइन छ त अनि राम राम राम, यति हो लाइन?
लाइन रहेछ केबल कार। ल अँ, यति यता छ।
ऊ माथि अझै
ल हेर्नु लाइन।
कति लाइन बसेर हामी कहिले पुग्छौँ? यहीँदेखि लाइन। ए त
टिकट बिक्री अरे, पार्किङ अरे, अरे।
यहीँदेखि लाइन बस्नु पर्दो रहेछ। वाउ, शिरीषको फुल। ल, यहीँसम्म हाम्रो गाडी, अब हामी ओर्लिन्छौँ। यहाँ चाहिँ हाम्रो गाडी हो,
कति भएको भएको।
पार्किङ गरेर आउने अरे दाई। ल ल, ऊ माथि रहेछ यसरी। यो सालको चाहिँ नयाँ फर्स्ट टाइम हो केबल कार। अस्ति चाहिँ दुईचोटि चढिसक्यौँ अनि एकचोटि चढ्न थालेपछि त सबैतिर पाइँदो रहेछ नि त। ल, अब लाइन बसेर कति बेर पुगिने हो देखाउँदै गर्छु, हेर्दै गर्नुहोला।
हामी टिकट काटेर बसिरहेका, अब केबल कार चढ्दा मनोकामना दर्शन गर्ने।
कस्तो भइरहेको?
रमाइलो लागिरहेछ, भोक लागिरहेछ, अरू त केही छैन। गाडी दुखेको छ, मेरो बोली नै राम्रो आएको छैन। गाडी दुखेको भएर।
अब हाम्रो पालो आएको छ, यो आउँदै गरेकोमा चाहिँ हामी जाने हो। हेर्न सक्नुहुन्छ हामी छौँ मनोकामना दर्शनमा। हामी चढिसकेको छौँ। ल, यस्तो खतरा खतरा, कस्तो खतरा रिसोर्ट रहेछ।
भड्काइदिइहाल्ने होला होइन, कामै छैन पूजा गर्ने सिस्टम छैन, सुट्टा छ कहाँ त्यो घन्टौँ घन्टा पूजा गर्नु पाइन्छ हो, यसो भोलिदिए पनि पर्छ त्यो
हामी चाहिँ पुगिसकेको छौँ। अब हामी चाहिँ फाइनल्ली पुगिसकेका छौँ। ओर्लिने ल। अब सबैजना फर्किने बेला भएछ। हामी चाहिँ भर्खर जाँदैछौँ, 11 बज्यो। ठिकै छ। अब कति लाइन 4 घन्टा बस्नुपर्छ अरे। ल, मन्दिर जाने यता रहेछ। 8देखि 5 ब्रेक 1, 12देखि 1:30। वाउ, यहाँ आइपुगेपछि मन्दिरवाला भाइब आयो। आउँदै हुन्छ, म पर्खिरहेको छु। मलाई त यहाँ भ्लगर बहिनी यता आउनु भएर यहाँ दाईहरूले फुल किन्न बोलाएर। 100 भन्छन् कि, तर 500 होइन 1000 पर्छ। अहिले माथिबाट लाने, लान त लानै चाहिन्छ हामीलाई। राम्रो रहन्। एक्लै बोल्दै हिँड्न पाइन्छ लागि यहाँ आउनु होला। के चाहिँ सेलरोटी जता नि छ नि, दिदीलाई मन पर्यो अरे, कत्रो ठुलो ठुलो। भोक लाग्यो क्या बेला मन पर्यो होला। यहाँ हेर्न थालेँ भने म यहीँ हराउँछु। एक दुई थोक त लगिहालिन्छु। ल
बगैँचामा मिठो थकाली खाना दर्शन गरेर आउनुहोला।
ज्वाइँलाई जस्तै घिउ च्वाइँ च्वाइँ पारेर पाइन्छ अरे।
आनन्दले पूजा गरिसकेपछि खाना मिठो खानालाई चाहिँ यो काले दाइकोमा आउनुहोस्, मिठो खाना खुवाउँछ। बासमती चामलको खाना दाउराले बनाएको बहिनी, गुन्द्रुकको अचार, गोलभेडाको अचार, सिलौटोमा पिसेको चुम्बो।
अनि यति भनिसकेपछि कसरी खाना नखाइ जानु त अनि। यहाँ खाना खान बोलाएको चाहिँ मलाई साह्रै मन पर्यो एकदम। बुहारी आउँदै हुनुहुन्छ यहाँ। हुन्छ दाजु, हुन्छ।
माथि रुफटपमा बसेर हेरेर जाने खाना
त के को भिडियो खिच्नु खिच्नु भयो नि। अलिकति।
क्यामेरा क्वालिटी चाहिँ माफ गरिदिनु होला, एक्लै हिँडेर छु है म आखिर भ्लग बनाउँदै त। माथि पुग्दाखेरि स्टोरेज फुल हुने हो लास्टमा। हामीले फुल किनिसकेका छौँ, कस्तो राम्रो राम्रो छ। यो चाहिँ भाकलको अरे, हामी नर्मल हो। यहाँ पनि भयो, दुईटा भयो। भिड छ एकदम, कहाँदेखि लाइन बस्नुपर्ने हो मलाई थाहा छैन तर। ल हामी चाहिँ मनोकामना आइपुगिसकेको छौँ, हजुरहरूले दर्शन गर्न सक्नुहुन्छ। लाइन कहाँबाट बस्नुपर्ने, कति बस्नुपर्ने थाहा छैन। आमा चाहिँ जान पाउनुहुन्छ अरे, दिदी र आमा चाहिँ जानुहुने भयो। अब हामी चाहिँ कसो गर्छौँ हेर्दै गर्नुहोला। आमालाई पनि हामी साथी जान पाइएन, आमा एक्लै जानुभयो। कस्तो भिड भएको छ एकदम। 10 मिनट उकालो लागिसक्यौँ, लाइन 10 मिनटको छ। अझै हामी लाइनमा बस्ने ठाउँमा अझै पुगिसकेको छैन, अझै रहेछ। हे भगवान्, साँच्चै 3 घन्टा होइन 4 घन्टै लाग्ने रहेछ। अनि उकालो डाँडा सकियो अरे, फेरि ओह्रालो सुरु भइसक्यो, तर लाइन हामी कहाँनिर गएर बस्न सुरु गर्ने भनेर उफ तल रहेछ, ऊ तल गएर लाइनमा बस्नुपर्ने रहेछ। 15 मिनट उकालो आएर बल्ल लाइनमा बस्नु। चाहिँ लाइन बस्न थालिसकेका छौँ। अहिले चाहिँ ठ्याक्कै समय 11:29 भयो। अब हामी कति बेर पालो आउँछ म देखाउँछु। गर्मी छ, छाता छैन।
छाता छ।
कोही ए जसको भन्छ छाता उडिरहेको छौँ। अब हामी कति बेरमा पालो आउँछ भन्ने कुरा हामीलाई केही थाहा छैन। छौँ एकदम लाइनको मध्यभन्दा सुरुमै छौँ। अनि यहाँ चिया रहेछ, अनि यहाँ मटका चिया रहेछ। अनि यहाँ दिदीले मलाई चिया खान दिनु भएन।
अब लाइनमा बसेर चाहिँ के चिया खानु, कोही खाएको छैन। अनि त्यही
यसो उभिएर हेर्नुभयो कि यता आउँदै बाहिर लाइनमा बस्ने कसैले चिया खाएको छैन, लाज मार्नु पर्दैन भनेर। 12 बज्न आँटे मात्रै हो, ठिकै छ, हल्लेकै छैन। म अघि 29मा लाइन बसेका थियौँ, अहिले 15 मिनटमा हामी दुई पाइला मात्रै सर्यौँ। अब फेरि बन्द अरे 1 बजे 1:30सम्म। अब हामी यस्तै हो आज। यहाँ चाहिँ पनि लाइन खोइ कता, हामी यहाँ चाहिँ पनि लाइनमै छौँ। 12:30 भयो। उकालोमा छ कि मजाले देखाउन नि मिलेन, खिच्नै मिलेन हौ कता देखाउनु। घाम छ कि गर्मी छ कि धेरै चाहिँ प्रब्लम भनेको। यहाँ अनुगमनमा हिँडिरहेको छ। यहाँ दिदी भिनाजु हेरेर मक्ख पर्नुभएको छ पुरै। अनि मन्दिर खुलिसक्यो अरे, अब हाम्रो पालो आउँछ छिट्टै भन्ने हामी आशा गरेका छौँ है। केही खानेकुरा खान मन लागेको छैन मलाई, मन्दिर आएको पनि भोक लागेकै छैन होइन? भोक लाग्छ त?
छैन, एक दिन नखाँदा मरेको।
के अरे उसको डाइटिङमा प्लस भइरहेछ, एकदम खुसी।
एक दिन फास्टिङ भइरहेछ।
अस्ति हामीलाई सरले भन्दै हुनुहुन्थ्यो व्रत लिँदाखेरि सब अनुहार स्किन ग्लोइङ हुन्छ भनेर। अब भोलि हामी हेरिरहँ जस्तो हुने भयो। ल कति हो कति देखाउन चाहिँ सक्दिनँ, हामी पुग्न आँटेपछि फेरि देखाउँला है। लाइनै सर्दैन भगवान्, डिस्के जस्तो लाग्छ होला साँच्चै हो कि घडी। खोइ खोइ मन्दिर त खुल्यो अरे, हाम्रो पालो कहिले आउँछ? यहाँ यस्तो यस्तो छन् अगाडि। लाइन यस्तै छ। मेरो एनसेलको डाटामा वाट्सएपै नचल्ने खालको डाटा हुँदो रहेछ, त्यस्तो आइहाल्यो। एनटिसीमा 5 रुपियाँ रहेछ, डाटा पनि आएन। मेरो एनसेलले धोका दियो है। हुन त के नै गर्थेँ र वाट्सएपमा, तर नि केही त गर्थेँ होला अलिअलि टाइम पास त। यस्तै छ है लाइनमा बसेको बसेको। म गलेँ एकछिन
बसेको दिदी हुनुहुन्छ, ऊ माथि कहाँ हुनुहुन्छ, उसलाई एकछिन छोडिदिएर म हिँडेँ, म ढल्न आँटेँ। त्यहाँ हुनुहुन्छ हाम्रो दिदी लाइनमा। लाइन चाहिँ कहीँ हल्लिएकै पनि छैन, यस्तै छ। म बसेको एकछिन भइसक्यो, उत्तिकै भइरहेछ। ऊ झन् कति गल्नु हो, म चाहिँ ढल्न आँटेँ भनेर भने, जा जा भनेर पठाउनु। यस्तै छ है, यस्तै छ। धन्न यहाँ एउटा पसलमा बस्यौँ। ल ल, अब कहिले हो कहिले। हामी अझै पनि लाइनमै छौँ। 2 बज्यो, 11 बजे, 11:29देखि। ल हामी लाइन बसेको थियौँ, भिनाजुलाई यहाँ बोलायौँ, अब आउनुभयो, हामी जाँदैछौँ। बिच बिचमा घुस्रिनु हुँदो रहेछ भारतबाट प्रस्थान गर्नुभएका महानुभावहरू। ल यस्तै छ। पालो आउन आँटेको हो हाम्रो चाहिँ, जस्तो जस्तो लाग्दैछ। मन्दिर देख्दैन खोज्दैछ त्यहाँनिर। भिनाजु पनि लाइनमा आइसक्नु भएको छ।
लट लट गर्दै छिराउँदो रहेछ क्या।
खोइ दिदी?
दिदी दिदी।
फाइनली हामी पुग्न आँट्यौँ। यहाँदेखि चाहिँ सख्त मनाहे मन्दिरको फोटो खिच्दा भनेको छ, त्यहाँ पनि टाइम लगेका। अझै मेरो स्किन फुटेछ नि हौ, स्क्रिन घटेको अवस्था नाजुक। 2:15। हामी यो के अरे घेराभित्र चाहिँ छिर्यौँ कति बजे, 2:30मा। तर यहाँबाट अब 1 घन्टा टाइम लाग्छ। यहाँबाट मोबाइल निकाल्न पाइँदैन यहाँ लेखेको छ, त्यसैले हामी मोबाइल राख्दैछौँ। ल ल, अब मैले मोबाइल राखेँ। ल फाइनल्ली 2:40 भयो अनि हामीले दर्शन गरेर निस्किसक्यौँ भर्खरै। यहाँ दिदीले नरिवल फुटाउने आँट्दै हुनुहुन्छ। मनै आनन्द भयो, साँच्चीकै मनोकामना सबै पुरा भइहाल्यो जस्तो भइरहेको छ। सरी सरी, तपाईँहरू पनि दर्शन गर्न सक्नुहुन्छ। अब हामी बत्ती बाल्ने, फोटोहरू केही खिचेको ओरेको छैन, अब खिच्छौँ हामी। ढ्याक्क हान्नु न, फुटिसक्यो। ल फाइनली।
खै त यस्तो छोड्नु न, यता भिडियो गर्दैछ।
अनुहारमा चमक देख्न सक्नुहुन्छ हाम्रो दर्शन पछाडिको हाम्रो चमक यस्तो छ। फाइनल्ली पूजा सक्यो होइन भिनाजु? सक्यो नि। कस्तो लागिरहेछ? कस्तो लागिरहेछ तपाईँलाई?
आनन्द आएन।
यो हो खुसीले आनन्द भएको अनुहार, तपाईँहरू देख्न सक्नुहुन्छ।
हाम्रो यहाँ के अरे फोटो फ्रेम बनाउने हुँदैछ कुरोकानी। सुट कार्यक्रम भइरहेछ। हाम्रो फोटो हेर्न सक्नुहुन्छ तपाईँहरू। वाउ, राम्रो पो देखियो। अब हामी खाना खान आँटिराखेका छौँ। हामी सबै दर्शन गरिसकेका छौँ, फोटो पनि खिच्यौँ। हामी जाँदैछौँ, भोक लागेको छ। अहिले अपराह्नको 3 बजेर 20 मिनट गइसकेको छ। बोलाउने काले दाइकोमा आइसकेका छौँ। एकदम राम्रो रह, मलाई राम्रो लाग्यो। खाना चाहिँ बाँकी छ कि के बस्ने ठाउँ चाहिँ राम्रो रह। हामी यता बस्दैछौँ। ओके, हामी खाना खान थालिसकेका छौँ। खाना खाएर जाने। आमा चाहिँ खानुहुन्न बाहिर, अघि खानुभयो। कता कति बज्यो? 3:30 भयो। चाहिँ खाना खाइसकेका छौँ काले दाइकोमा। हाम्रो फोटो पनि आइसकेको छन्। हाम्रो घरमै छन्, अस्ति नै ल्याएको फ्रेम चाहिँ म देखाउँछु, घर पुगेर देखाउनु, कहिले देखाउनु, जहिले भने पछि देखाउँला। मेरो औँठी किन्न थियो। के किन्ने? औँठी नकिन्ने?
के
औँठी। हामी चाहिँ घुमिसकेर फर्किन आँटेका, पानी पर्न आँटेको छ मौसम।
पोते हालेको छ, कहाँ लगाउँछ त्यो?
गड्याङ गुडुङ। हेर्नु हेर्नु कस्तो भयो?
रमाइलो भयो, अनुहारै चमकाइरहेछ, उज्यालो भएछ, खुसी लागेछ।
आमालाई किनिदिएको सपिङ। केबल कार चढ्नलाई पनि यहाँभन्दा अलि बढी लाइन, अनि फेरि मन्दिरमा नै लाइन, अनि केबल कार फेरि घर जाने बेलामा पनि यति लाइन। यो त बाहिर गेटसम्म लाइन छ, यहाँनिर मान्छे देखे जति मात्रै होइन। मैले खिचिनँ है, बाहिर चाहिँ साह्रै गाह्रो रहेछ, एकदम भिडम भिड। अब हामी बल्ल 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 आइपुग्यौँ, अब जाने।
केबल कार गरेर यहाँ त हामी त घरै नपुगेका छौँ। हेर्नु क्यामेरा हो यहाँ चाहिँ अहिले नै आउँछ, अलिकति अगाडि खुसी।
यस्तो गाउँ रहेछ, छातामा एनसिएल के अरे टिनमा एनसिएल लेखिहालेछ।
कस्तो राम्रो खालको घर हो, सानो चुटुक्क परेर। हेर्नु होइन, अझै अर्कै खालको के हाम्रो यस्तो हुँदैन नि, त्यो ढुङ्गाहरूको जस्तो के सानो खालको, हाम्रो यस्तो सानो हुँदैन नि।
त्यो बाक्लो बाक्लो खालको छाना। हामी पुगिसकेका छौँ फाइनल्ली।
अहिले हेरेर मात्रै गयो मान्छे।
अब हामी ओर्लिसकेका छौँ होइन। अहिले चाहिँ त्यति भिड हुँदैन रह कि जानेको, सेम सेम लुगा। ओ त्यस्तो हामी माथि पुगेर आयौँ। ल आजको हाम्रो यस्तै भयो यात्रा है।
ल हामी केबल कारको दर्शन, मनोकामनाको दर्शन गरेर केबल कारबाट झरिसक्यौँ। अब आजलाई बाई बाई। अब हामी घर जान्छौँ। रात पनि हुन लागिसक्यो, 5 बज्न लागिसक्यो,
4:30 भयो। अब हामी काठमाडौँ पुग्दाखेरि जति भए नि बज्छ, बाटो पनि बिग्रिएको छ। अब हामी पुग्दा ओर्दा राति हुन्छ, त्यही भएर उसको नयाँ लुगा देखाउनु भएको। ल मेरो त पहिले पनि लाग्थ्यो कि
सबै थोक नयाँ मेरो। यो चाहिँ अमेरिकाको गिफ्ट, यो चाहिँ मेरो आफ्नै किनेको लुगा भनेर।
उसको अमेरिकाको गिफ्ट आज फर्स्ट टाइम लगाएको, उसलाई कति मनपर्छ अरे। यति भन्दै आजका लागि यति नै भन्दै बिदा माग्न चाहन्छु। धेरै धेरै धन्यवाद अन्तिमसम्म हेरिदिनु भएकोमा। Bye bye.